बेला यहाँनिर फर्स्ट फ्लाइट गरेँ। अनि फर्स्ट फ्लाइट गर्दाखेरि चाहिँ यस्तो भिड हुन्छ, यस्तो यो भाइरल रूप लिन्छ भनेर चाहिँ
किन? के थाहा?
फ्लाइ चाहिँ नहुने रहेछ आज।
माथि केही भएन भने दशैँभन्दा अगाडिबाट चाहिँ यहाँनिर व्यावसायिक उडानको लागि पहल गरिरहेछौँ। अब त्यो
थुप्रै घुम्न आउनु भएको छ, कुन कुन ठाउँबाट आउनु भएको छ, के छ कसो छ?
भर्खर भर्खर सुरु भएको, धेरै पनि भएको छैन, यो लगभग 2-3 वर्ष भयो।
हजुर,
यसमा खास सिक्नको लागि मात्र हो यो चाहिँ।
यो भाइरल भइरहेको ठाउँलाई कसरी लिन चाहनुहुन्छ?
र त होइन, हामीलाई यो ठाउँ चाहिँ भविष्यमा राम्रै हुन्छ।
मैले चाहिँ त्यतिखेर प्याराग्लाइडिङको लागि मात्रै भन्ने हिसाबले सोचेको थिएँ, त्यो राम्रो हुन्छ भन्ने सोचेको थिएँ। अब अहिले त हेर्नु न, अब पर्यटनकै अब एउटा राम्रो स्थल।
भएको छ छैन यो ठाउँलाई व्यवसायीकरण गर्ने कुरामा चाहिँ?
व्यवसाय गर्ने कुरामा यो व्यवसाय गर्ने कुरामा यो कुरामा समन्वय भइरहेछ।
नमस्कार दर्शक महानुभावहरू, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। देश प्रदेशमा रहनुहुने सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु। यति बेला तपाईँले देखिराख्नु भएको यो दृश्य उदयपुर जिल्लाको बेलका नगरपालिका वडा नम्बर 8 बोप्ताङ भन्ने ठाउँ हो। यहाँबाट प्याराग्लाइडिङ हुन्छ। यो ठाउँ चाहिँ यति बेला भाइरल भएको छ। यहाँबाट देखिने दृश्य खासमा यही हो, सप्तकोशीको यो फाँट देखिन्छ दर्शक महानुभावहरू, भने उता चारकोसे पनि देखिन्छ, इटहरी लगायतका ठाउँहरू पनि देखिने रहेछ भने बोरा क्षेत्र पनि देखिन्छ स्पष्ट रूपमा र धरानको केही भूभाग पनि देखिन्छ दर्शक महानुभावहरू। यहाँनिर यति बेला चाहिँ यो पर देखिएको यो पटनाली पनि धरानमै गाभिएको छ। यो क्षेत्रहरू चाहिँ देखिने रहेछ दर्शक महानुभावहरू। खासमा यहाँ चाहिँ यो चाहिँ एक किसिमको पर्यटकीय क्षेत्र हो। अघि पनि भने मैले यहाँ तपाईँहरूलाई यहाँबाट चाहिँ प्याराग्लाइडिङ गरिन्छ। यो चाहिँ व्यावसायिक रूपमा सञ्चालन अहिलेसम्म भइसकेको छैन। यहाँबाट व्यावसायिक रूपमा सञ्चालन हुने छ भन्ने पनि सुनेको छु। दर्शक महानुभावहरू, यहाँका स्थानीयहरूसँग म कुराकानी गर्नेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्कार,
यहाँको परिचय बताइदिनु न।
म जीवन तराई अनि बेलका 8 उदयपुरकै म बासी।
ए
अनि यो चाहिँ हाम्रो भर्खर भर्खर सुरु भएको, धेरै पनि भएको छैन, यो लगभग 2-3 वर्ष भयो।
हजुर,
यसमा खास सिक्नको लागि मात्र हो यो चाहिँ, स्टुडेन्टको लागि सिक्नको लागि मात्र हो।
यो सिक्नको लागि। हजुर हजुर
यो व्यवसाय उडानको लागि अहिले यो भइसकेको छैन, यसको लागि अनुमति लिनुपर्छ।
हजुर
अनि यो प्राविधिक पक्षहरू पनि छन्। अब यो भर्खर भाइरल भएको चाहिँ 1 महिना जति भयो, त्यसले गर्दा यहाँ सबै व्यवस्था चाहिँ हुन सकेको छैन।
हजुर।
टोइलेटको, खानेपानीको यावत कुराहरू भएको छैन, अनि त्यस्तै भइरहेको छ अहिले।
अब यसलाई व्यवस्थित गर्नको लागि चाहिँ थोरै खानेपानी, टोइलेटहरू के केहरू छ, स्थानीय सरकारसँग केही पहल केही गर्नु भएको छ, केही छ यसको बारेमा योजना?
हजुर, समन्वय भइरहेछ। अब यो बर्खाको समयमा सायद त्यसको प्लानिङ भएर अब नेक्स्टचोटि यही सिजनमा चाहिँ तयार भइसकेको हुन्छ।
भनेपछि यति बेला अब बजेट सिद्धिने क्रम पनि छ, नयाँ बजेट आउने क्रम पनि छ होइन?
सिधै हजुर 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 हजुर, त्यही भएर
आउने बजेटमा 82-83 को बजेटमा चाहिँ समावेश हुने गरिकन भनेपछि अब आउने साल चाहिँ यहाँ व्यवस्थित हुन्छ।
बजेटमा समावेश हुने गरी अनि त्यो काम गर्ने गरी गर्नेछौँ। व्यवस्था हुन्छ त्यसो।
अब यो ठाउँलाई चाहिँ तपाईँको एउटा व्यावसायिक रूपमा विकास गर्ने बारेमा यहाँका स्थानीय सरकारसँग तपाईँ स्थानीय हुनुहुन्छ होइन, अन्य कुरा नि मैले बुझिरहेको छु, त्यो त अब सबै कुरा नखोलौँ, त्यही पनि समन्वय भएको छ छैन यो ठाउँलाई व्यवसायीकरण गर्ने कुरामा चाहिँ?
हजुर, व्यवसाय गर्ने कुरामा यो व्यवसाय गर्ने कुरामा यो कुरामा समन्वय भइरहेछ। अनि सायद चाँडै अब आउने चाँडै नै यो व्यवसाय उडान हुन्छ यसबाट
व्यावसायिक रूपमा लैजाने कुरा छ।
तयार भइरहेछ।
हुन्छ, हस्, धन्यवाद यहाँलाई।
हस्, thank you, हस्, thank you.
हस् हस्।
हस्।
किन? के थाहा?
फ्लाइ चाहिँ नहुने रहेछ आज।
नमस्कार, हजुर नमस्ते तपाईँहरू सबैलाई।
ल, अहिले यो भिड देख्दाखेरि र तपाईँ पहिलो पटक यहाँ उड्न आउँदाखेरिको त्यो होइन,
हजुर
कस्तो लाग्यो कि त्यतिखेरको सम्झना र अहिले यो सम्झिँदाखेरि देख्दाखेरि यो त होइन कस्तो लागिरहेछ अहिले?
हजुर, यस्तो अब त्यतिखेर सुरुमा मैले जुन बेला यहाँनिर फर्स्ट फ्लाइट गरेँ, अनि फर्स्ट फ्लाइट गर्दाखेरि चाहिँ यस्तो भिड हुन्छ, यस्तो यो भाइरल रूप लिन्छ भनेर चाहिँ मैले कल्पना चाहिँ गरेको थिइनँ होइन। तर यहाँको यस्तो यो सिनहरू, यहाँको भौगोलिक बनावटहरूले हेर्दाखेरि चाहिँ अवश्य पनि यो धेरै राम्रो हुन्छ, प्याराग्लाइडिङको लागि चाहिँ अब राम्रो हुन्छ।
हजुर
मैले चाहिँ त्यतिखेर प्याराग्लाइडिङको लागि मात्रै भन्ने हिसाबले सोचेको थिएँ, त्यो राम्रो हुन्छ भन्ने सोचेको थिएँ।
हजुर
अब अहिले त हेर्नु न, अब पर्यटनकै अब एउटा राम्रो स्थल, पर्यटकीय स्थलको रूपमा यो विकास भएर गएको छ होइन।
हजुर
त्यो देख्दा चाहिँ जस त्यतिखेर फर्स्ट फ्लाइट गरेर यो ठाउँ एक्सप्लोर गर्दै गर्दाखेरि राम्रै गरेछु जस्तो भन्ने अहिले चाहिँ यो भिडहरू देख्दाखेरि त्यो लाग्छ, अब खुसी लाग्छ भनौँ न।
हजुर। त्यो तपाईँले एक्सप्लोर गरेको समय चाहिँ कति समय, कुन समयको कुरा?
त्यो लगभग आजभन्दा 6 वर्ष अगाडि होला सायद।
हजुर,
अब सबभन्दा सुरुमा मैले यो उदयपुर जिल्लामा सबैभन्दा पहिले प्याराग्लाइडिङ एक्सप्लोर गरेको भनेको सन् 2012मा हो।
12मा।
जस्तो मैले पोखरामा ब्लु स्काई प्याराग्लाइडिङबाट अब प्याराग्लाइडिङ सिकेर आउने साथ म यहाँबाट उडेको हो, त्यो चाहिँ चम्पाकोट टाढाबाट हो। अनि त्यस पछाडि पछि यहाँको नगरसँग समन्वय गरेर जस्तो यहाँको युवाहरूलाई प्याराग्लाइडिङ पाइलट उत्पादन गर्ने भन्ने एउटा वर्कसप चलाउँदाखेरि तल हाम्रो यो तल 7 नम्बर नजमा हाम्रो ग्राउन्ड ह्यान्डलिङ गर्दै गर्दाखेरि अब उड्ने ठाउँहरू खोज्ने क्रममा चाहिँ अनि मैले सबैभन्दा पहिले यहाँनिर आएर अब उडान गरेको हो। त्यतिखेर यो यस्तो तपाईँले देख्नुभएको जस्तो ठाउँ चाहिँ थिएन, यहाँ जङ्गल रुखै रुख थियो, आँखगारी थियो होइन। म त्यतिखेर पहिलोचोटि उड्नु आउँदाखेरि पनि तपाईँको यहाँनिर दुईजना बहिनीहरू बाख्रा चराइरहेको थियो, अनि आँखगारी थियो पुरै। अनि उहाँहरूकै कोम्बी मागेर 3-4वटा झाङ, आँखको झाङ काटेर ग्लाइडर मात्रै ओछ्याउने ठाउँ बनाएर अब उडेको हो त्यतिखेर होइन। त्यो कन्डिसन थियो। अब अहिले त अब तपाईँले पनि देखिराख्नु भएको छ होइन, भनिराख्नै परेन, यस्तो ठाउँ भएको छ। र अर्को कुरा फेरि यो ठाउँ चाहिँ नेपाल अधिराज्यभर नै प्याराग्लाइडिङ शिक्षणको लागि, त्यो प्रशिक्षणको लागि चाहिँ अब सबैभन्दा ल्यान्डिङको हिसाबले अनि उडानको हिसाबले सबैभन्दा सुरक्षित ठाउँ पनि भएकोले गर्दा पनि अब अधिराज्यभरबाटै भनौँ न यहाँनिर सिक्नुको लागि चाहिँ धेरै मान्छेहरू अब आउँछ, किनभने सुरक्षित ठाउँ भएकोले गर्दाखेरि हो। अनि त्यो छ अहिले। अनि अब त्यतिखेरको अब एक्सप्लोर राम्रै गरिएछ जस्तो लाग्छ।
अहिले यही प्याराग्लाइडिङकै कारणले गर्दाखेरि होला नगरले होइन यहाँसम्म आउने बाटो पिच रोड पनि बनाइदिएको छ।
हजुर,
यदि तपाईँले यो सुरुवात नगर्नु भएको भए त्यो विकासको एउटा भनौँ न होइन पूर्वाधार भनौँ, सडक पनि यहाँसम्म त बन्ने थिएन होला है।
हो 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 हो, यस्तो छ। त्यो विषयमा चाहिँ म के भन्छु भने जस्तो प्याराग्लाइडिङले गर्दै चाहिँ म भन्दिनँ, किनभने त्योभन्दा अगाडि सोमबारे टु मयुङटार भन्ने बाटो खोलिसकेको थियो, ट्र्याक थियो, तर त्यो चाहिँ खोल्ने काम मात्रै भएको थियो।
हजुर, ए ए ए हजुर, ट्र्याक थियो।
बाटो भत्केर पुरेको थियो, रुखहरू ढलेर उयो गरिरहेको थियो। म आफै त्यो ठाउँहरू जाँदा पनि मैले आफै रुख काटेर बिरुवा मागेर काटेर गएको छु। तर के भयो भन्दा पछिल्लो समयमा जस्तो जब स्थानीय सरकारको प्रमुख हाम्रो स्वस्ति दाई निर्वाचित भएर आउनुभयो, उहाँले चाहिँ मलाई वचनबद्धता व्यक्त गर्नुभएको थियो क्या, विपिनजी तपाईँको प्याराग्लाइडिङ उड्ने ठाउँसम्म चाहिँ म पिच पुऱ्याइन्छु भनेर भन्नुभएको थियो।
हजुर हजुर
अब जस्तो यो प्याराग्लाइडिङले चाहिँ प्लस पोइन्ट काम गर्यो क्या, त्यसलाई बाटो पूर्वाधारहरू विकास गर्नुको लागि चाहिँ यो प्याराग्लाइडिङकोले एउटा भनौँ न पहल प्राथमिकतामा पर्यो भनौँ न।
हजुर, प्राथमिकतामा पर्यो यो।
बाटो त अलरेडी ट्र्याक खोलेको थियो, तर पिच बन्थ्यो बिस्तारै क्रमिक रूपमा बन्थ्यो, तर पर्यटन र प्याराग्लाइडिङ जोडिएपछि चाहिँ अलिकति तीव्र रूपले छिटो रूपले अब पिच बनाउनलाई सहयोग पुग्यो।
पिच त बन्थ्यो होला, कहिले बन्थ्यो?
अनि मेयरले त्यतिखेर पनि भन्नुभएको थियो तपाईँको प्याराग्लाइडिङ उडान स्थलसम्म चाहिँ म पिच पुऱ्याइन्छु भनेर भन्नुभयो। उहाँले बोल्नुभएको 2 वर्षभित्रै पिच पनि पुग्यो, कार्यकालभित्रै पुग्यो। त्यसमा अब नगर प्रमुखलाई म धेरै धेरै धन्यवाद भन्छु, उहाँले पर्यटन क्षेत्रलाई चाहिँ प्राथमिकतामा राखिदिनु भयो क्या, यो नगरको विकासको एउटा आधार हो भन्ने बनाइदिनु भयो।
अब पूर्वाधार पनि बन्यो होइन, पर्यटकहरू पनि यति धेरै आइराख्नु भएको छ।
त्यो छ। हजुर,
अब यसलाई चाहिँ नगरले अथवा स्थानीयले आम्दानीको स्रोतमा पनि यसलाई चाहिँ रूपान्तरण गर्नुपर्ने देखिन्छ।
हो, देखिन्छ, हो
अहिले यसो हेर्दाखेरि मान्छे आउने जाने होइन, अलिअलि व्यापार त भएको देखिन्छ, तर यी जति पर्यटकहरू आउनु भएको छ उहाँहरूबाट अधिकतम लाभ पाउने गरी चाहिँ केही प्रबन्ध गर्नुपर्ने हो कि जस्तो देखिन्छ।
हो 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 हो
अब तपाईँ यही क्षेत्रमा भएको हुनाले, यही पर्यटन क्षेत्रमै भएको हुनाले के छ तपाईँहरूले केही सुझावहरू स्थानीय सरकारलाई, वडालाई केही दिनुभएको छ?
हो। होइन, हामीले त्यतिखेर पनि म नगर पर्यटन समितिमा रहेर काम गरेको थिएँ। त्यतिखेर पनि अब पर्यटन भनेको मैले प्याराग्लाइडिङ मात्रै होइन, होइन, पर्यटनले त हरेक कुराहरू समेट्छ। जबकि सांस्कृतिक पाटोलाई पनि हामीले चाहिँ अन्य उमा प्रवाह गर्नु सक्यो भने त्यसले पनि एउटा पर्यटनको काम गर्छ भनेर हामीले त्यतिखेर भनेको थियौँ। र यो प्याराग्लाइडिङ सफल हुनुमा जस्तो स्थानीयहरूको आतिथ्यता, स्थानीयको मौलिकपनहरूलाई पनि त्यत्तिकै मात्रामा हामीले प्रचार प्रचार गर्नु सक्नुपर्छ भनेर मैले भनेको थिएँ। जस्तो अहिले फेरि कस्तो छ भने मैले यहाँ तपाईँ हजुरहरू समक्ष बोल्दै गर्दाखेरि नेपालको चाहिँ एउटा रोग छ, जस्तो केही समयमा चाहिँ केही कुराहरू भाइरल भइदिन्छ क्या। जस्तो हामीसँग भर्खरको समयको एउटा अनुभव पनि छ, जस्तो मानुकोट एक समय यस्तो भाइरल भयो होइन, अब त्यही हो भन्ने हो। तर अब यही भाइरलपनलाई चाहिँ दिगो रूपले मान्छेहरूको यो आवागमनलाई चाहिँ दिगो रूपले बचाइराख्नुको लागि चाहिँ पक्कै पनि स्थानीय सरकार, स्थानीयहरू अलिकति बढी यो विषयहरूमा, यो कुरामा चाहिँ अलिकति बढी संवेदनशील र सक्रिय भइदिनुपर्छ भन्ने हो होइन। अब त्यसको लागि अब हामीले यहाँनिर अब यहाँ पूर्वाधारको विकासहरू, यहाँ सांस्कृतिक कुराहरूको प्रवर्धनको कुरा हो, त्यो कुराहरू।
थप केही आकर्षणहरू बढाउनु पर्ने।
अनि अर्को कुरा मान्छेहरू यहाँनिर आउँदाखेरि जस्तो पाउने फेसिलिटी, खाने बस्ने होइन, अब टोइलेटहरूको कुराहरू, बाटो राम्रो हो, त्यस्तो कुराहरूमा चाहिँ अलिकति चनाखो भएर हामीले काम गर्नु सक्यो भने यो मान्छेको आवागमन पछिसम्म रहिरहेको छ भन्ने हो होइन। त्यसको लागि अब हामी निरन्तर अब वडासँग, स्थानीय सरकारसँग समन्वय गरेर अगाडि बढ्छौँ। हाम्रो आफ्नो व्यवसाय पेसा त छँदैछ,
अब तपाईँ आफै प्याराग्लाइडिङ अहिले पाइलट टेन्डम हुन बाँकी होला होइन, अब त्यसको लाइसेन्स प्राप्त गर्ने बेला चाहिँ भयो।
बाँकी हो। हजुर हजुर हजुर
अब यही ठाउँबाट व्यावसायिक उडानको लागि चाहिँ तपाईँहरूको पहल के हुँदैछ? अब मैले थाहा पाएअनुसार बुढोसुब्बा प्याराग्लाइडिङ प्रणाली थियो, त्यही मार्फतबाट हुन्छ कि अरू नयाँ केही कम्पनीहरू आउँदैछ यो ठाउँबाट?
हजुर हजुर हो। यस्तो छ अहिले तत्काल चाहिँ जस्तो यो ठाउँ भाइरल हुँदै गर्दा पनि, जस्तो अहिले प्याराग्लाइडिङ कुरा यो ठाउँ त अब अभियसली प्याराग्लाइडिङले नै भाइरल भएको हो। अब प्याराग्लाइडिङको चाहिँ अहिले चाहिँ यहाँ चाहिँ प्रशिक्षण स्थल मात्रै, स्कुल मात्रै, उडान स्थल, उडान प्रशिक्षणको ठाउँको रूपमा मात्रै छ, यहाँबाट व्यावसायिक उडान हुनु पाएको छैन। जस्तो अब पछिल्लो समयमा चाहिँ हामीले बुढासुब्बा प्याराग्लाइडिङकै अब सञ्चालक लेखमणि जिमी र मेरो सहकार्यमा अब हामीले यो अहिले हामी उभिरहेको यो ठाउँ पनि हामीले त्यतिखेरै यहाँको स्थानीयसँग खरिद गरेर अब लिएको हो होइन। अब भविष्य सोचेरै भनौँ न, बुढासुब्बा प्याराग्लाइडिङको भविष्य सोचेरै। अनि अब निकट समयमै हामीले अहिले बुढासुब्बा प्याराग्लाइडिङको आरओएसी र एआइपी चाहिँ धरानमा भएकोले गर्दा अनि अब चाँडै हामीले उदयपुरमा सार्दैछौँ। उदयपुरमा सार्ने कुरामा चाहिँ डकुमेन्टेसनहरू हाम्रो मन्त्रालयमा र सम्बन्धित निकायमा हामीले गरिसकेको छौँ। अब केही समयमा हाम्रो बिचमा तलमाथि केही भएन भने दसैँभन्दा अगाडिबाट चाहिँ यहाँनिर व्यावसायिक उडानको लागि पहल गरिरहेछौँ। अब त्यो तरिकाले हामी गरिरहेछौँ। यो हाम्रो बुढासुब्बा प्याराग्लाइडिङको कुरा भयो। अब अन्य कम्पनीहरूले अब गरिरहेछ, के गर्दैछ त्यो थाहा भएन, किनभने उहाँहरूले गर्दाखेरि पनि अब जग्गाको स्वामित्व हामीसँग भएकोले गर्दा पक्कै पनि यो उडान स्थल चलाउनको लागि हामीसँग समन्वय गर्नै पर्छ होइन। त्यो समन्वय अहिलेसम्म नगरिरहेको हुनाले, नआएकोले अरूले कसैले गरेको छैन होला भन्ने चाहिँ छ होइन। तर हाम्रो तौरबाट चाहिँ हामी एकदम सक्रिय रूपले लागेको छौँ। दसैँ अगाडिदेखि नै हाम्रो तपाईँको यो व्यावसायिक उडान गराउने भन्ने छ हाम्रो।
त्यसको लागि तपाईँहरूलाई हार्दिक शुभकामना पनि छ।
धन्यवाद। हजुर, हवस्।
के छ तपाईँ?
जिल्ला बेलका नगरपालिका वडा नम्बर 8 मा पर्छ। यहाँबाट देखिने दृश्य यही हो। अघि पनि मैले भनेको थिएँ यहाँहरूलाई, यो खालको दृश्य चाहिँ धरान वरपर रहेर भनौँ न, सुनसरी जिल्ला वरपर रहेर नदेखिने ठाउँ हो यो चाहिँ। यो चाहिँ उदयपुर जिल्लाबाट देखिन्छ, धेरै टाढो छैन। टाढोको मतलब मैले भन्न खोजेको धरानबाट भनौँ न, यो जिल्लाहरूबाट त्यति टाढा छैन। यहाँ पर चाहिँ टापुहरू पनि देखिन्छ। दर्शक महानुभावहरू, रमाइलो हुने रहेछ। तपाईँहरू पनि आउनुहोला, कुन ठाउँमा हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने आउनुहोला एकपल्ट भन्न चाहन्छु। र यति बेला फ्लाइट चाहिँ भइरहेको छैन, किन भन्दाखेरि फ्लाइट हुने समय चाहिँ बिहान अरे। अब यति बेला हावाको बेग मिल्दैन होला सायद दर्शक महानुभावहरू, त्यसैले यति बेला फ्लाइट चाहिँ भइरहेको छैन। यहाँहरूले देखिराख्नु भएको छ यो चाहिँ बोप्ताङ यति बेला हाम्रो यो ठाउँको यो ठाउँको चाहिँ भाइरल प्लेस भनेर चिनिन्छ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। थुप्रै भिजिटर्सहरू आउनु भएको छ, थुप्रै घुम्न आउनु भएको छ। कुन कुन ठाउँबाट आउनु भएको छ, के छ कसो छ। रामदाई नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार नमस्कार, ठिकै छ।
आज भाइरल प्लेसमा आउनु भएको छ। सुरुमा यो ठाउँ तपाईँले एक्सप्लोर गर्नुभयो कति वर्ष अगाडि लगभग?
यो गर्नु चाहिँ यहाँ हाम्रो विपिन भान्जाले यो क्षेत्रमा योभन्दा अलिक माथिल्लो छ होइन, चम्पाकोट भन्ने, त्यहाँबाट 2012मै एक्सप्लोर गरेको हो होइन।
हजुर
अनि त्यहाँदेखि सुरु भएको हो। हामी चाहिँ अलिक पछाडि नै जोइन भएको, यहाँदेखि चाहिँ जोइन भएको। म चम्पाकोटमा चाहिँ गइनँ, यहाँदेखि चाहिँ हामी जोइन भएर अनि यसलाई चाहिँ लगभग 2015देखि यसलाई हामीले अलिक मजाले व्यवस्थित तरिकाले प्लानिङ गरेर सुरु गरेको थियो 2015देखि हो।
हजुर। अब यो बिचमा त्यति थाहा थिएन पर्यटकहरूलाई, मान्छेहरूलाई जति हुनुहुन्छ नि यति बेला उपस्थित हुनुभएको उहाँहरूलाई थाहा थिएन। बिचमा चाहिँ अब यहाँबाट जुन प्याराग्लाइडिङ उड्न सुरु गर्यो भनौँ न हाम्रो भाषामा, त्यो पछि मान्छेहरूलाई थाहा भयो। यति बेला यो ठाउँ चाहिँ भाइरल भइरहेको छ दाइ। यो भाइरल भइरहेको ठाउँलाई कसरी लिन चाहनुहुन्छ?
र त होइन, हामीलाई यो ठाउँ चाहिँ भविष्यमा राम्रै हुन्छ होइन भनेर नै पर्यटनको राम्रो सम्भावना छ भनेर हामीले यो ठाउँ, यो डाँडालाई चुज गरेको, नत्र त अरू ठाउँ पनि हुन्थ्यो नि।
ओए रोजे बिच्किएको हेर एकछिन पखन। हजुर
अनि त्यसरी थियो, पहिला सोचेको थियो हामीले यो चाहिँ राम्रै हुन्छ भनेर। त्यति बेला एकजना मान्छे आएर यहाँ हेर्दोस् न भन्दा नि हुँदैन थियो नि होइन, किनभने पूर्वाधार थिएन नि त, बाटो थिएन राम्रो। यहाँ अहिले भिड हुनुको कारण चाहिँ अब यो 2 महिना जति भएछ अझ यो व्यापक हुनुको कारण चाहिँ अहिले यो सोसियल मिडियाको यो टिकटक होइन, यो इन्स्टा हरेक फेसबुक होइन, युट्युबको कारणले हो। र अहिले बाटोहरू पनि सहज छ नि त यहाँ आउनलाई, त्यो भएर पनि हो। र अहिले यो उदयपुरकै बढी पर्यटकहरूको भिडभाड हुने ठाउँमा यो अहिले आउनु सक्छ यो। त्यो र खुसी लाग्छ यसरी एउटा उद्देश्य लिएर हामीले यहाँ काम गरेको थियौँ होइन, अहिले त्यो देख्न पाइयो। म आफै अघि त दङ खाएँ है, आमामामामा होइन, मैले भने नि हिजो एकजना मान्छेले यसो हेर्दैछ न भन्दा नि नभएको ठाउँमा त्यत्रो मान्छे भन्ने भयो कि। अहिले हेर्दा थुप्रै ठाउँबाट आउनु भएको छ नि, के टाढा टाढाबाट नि होइन। त्यो चाहिँ सोसियल मिडियाको कारणले गर्दा हो।
हजुर, हुन्छ दाइ, हस्, धन्यवाद यहाँलाई।
ल ल, thank you.